जेनजी आन्दोलनको क्रममा मौका छोपेर कारागारबाट भाग्नुभएको व्यक्तिहरूमध्ये केहीले मलाई चाहिँ अहिले कन्ट्याक्ट गरेर कारागार जाउँ कि नजाउँ सर भनेर सोध्नु भइरहेको अवस्था छ। र जतिजनाले मलाई सोध्नु भइरहेको छ सबैलाई चाहिँ मैले तपाईँ कारागार गइदिनुहोस्, यो न्यायिक प्रक्रियालाई चाहिँ सहयोग गरिदिनुहोस् भनेर मैले भनिरहेको छु। तर त्यस्ता केही व्यक्तिहरू अझै पनि मलाई फोन गर्दै हुनुहुन्छ। उहाँहरूले चाहिँ के भन्नु भइरहेको छ भन्दाखेरि, सर मेरो मुद्दा नै अन्तिम अवस्थामा छ, अब आखिर म त जसरी पनि बाहिर निस्किने नै हो भनिरहेको छ भने मेरो कतिले चाहिँ मेरो फाइल अहिले जलाइसक्यो या मैले लिएर भागिसकेको छु सर, अब म फिर्ता नभए मलाई कसरी कारवाही हुन्छ त पनि भनेर भन्नु भइरहेको छ। भने आजको यो भिडियो चाहिँ मैले फिर्तै म जाँदिनँ भनेर जो जो व्यक्तिहरूले सोच्नु भइरहेको छ उहाँहरूको लागि चाहिँ यो भिडियो बनाइरहेको छु। यदि तपाईँ चाहिँ कारागार फिर्ता हुनु भएन भने कारागारबाट जुन कारागार व्यवस्थापन विभागबाट जारी भएको सूचना तपाईँले पनि पक्कै पनि पढ्नुभयो होला। त्यहाँ के लेखिएको छ भन्दाखेरि यदि तपाईँ कारागारले अहिले फिर्ता आऊ भनेर चाहिँ वा तपाईँ नजिकको प्रहरी कार्यालयमा सम्पर्कमा जानुहोस् भनेर भनिरहेको अवस्थामा तपाईँ कारागारमा फिर्ता जानु भएन भने या भने प्रहरीको सम्पर्कमा आउनु भएन भने त्यहाँ अर्को के छ, कारागार ऐन 2079 बमोजिम तपाईँलाई कारवाही गरिनेछ, प्रचलित कानुन बमोजिम पनि तपाईँलाई कारवाही गरिनेछ भनेर त्यहाँ लेखिएको छ। म पत्र पनि यहाँ राखिदिन्छु है। कारागार व्यवस्थापन विभागले निकालेको पत्रमा हेर्नुहोस् राम्ररी, त्यहाँ कारागार ऐन 2079 र त्यस्तै गरेर प्रचलित कानुन बमोजिम कारवाही गरिनेछ भनेर स्पष्टसँग लेखिएको अवस्था छ। अब तपाईँलाई के कस्तो सजाय हुनसक्छ भन्दाखेरि अहिले तपाईँको यदि मुद्दा टुङ्गिनै थालेको अवस्था छ भने पनि यदि तपाईँ जानु भएन बोलाएको समयमा, अब तपाईँ फेरि कारागार पुग्नु भएन या भने तपाईँ प्रहरीको सम्पर्कमा आउनु भएन भने कारागार ऐन 2079 को दफा 49 को 1 को खमा के लेखिएको छ भन्दाखेरि कारागारबाट भागेमा वा भाग्ने उद्योग गरेमा त्यस्तो व्यक्तिलाई चाहिँ 5 वर्षसम्म कैद वा 50,000 रुपियाँसम्म जरिवाना या त भने दुवै सजाय हुनेछ भनेर चाहिँ यो कारागार ऐन 2079 चाहिँ यो किसिमको व्यवस्था गरेको छ। त्यसैले यदि तपाईँ छुटिनै थालेको अवस्था छ भने या तपाईँ चाहिँ अब मुद्दा टुङ्गिनै थालेको, फैसला हुनै थालेको, तपाईँ बाहिर आउन सम्भावना भए तापनि यदि तपाईँ अहिले जानु भएन, तपाईँ भागेर हिँड्नुभयो भने फेरि तपाईँलाई चाहिँ यही दफा अनुसार अर्थात् कारागार ऐन 2079 को दफा 49 को 1 को ख अनुसार चाहिँ फेरि तपाईँलाई मुद्दा चलाएर फेरि तपाईँले यसमा केही थप पनि गर्न सक्छ। त्यसैले कैद सजाय थप गर्न सक्छ। त्यसैले चाहिँ अहिले समय हुँदा नै तपाईँ बरु जानुहोस्, एउटा न्यायिक प्रक्रियामा चाहिँ तपाईँले आफूले आफ्नो तर्फबाट सहयोग गरिदिनुहोस्। तपाईँको मुद्दाको फाइल जलेमा पनि या भेटिएन भने पनि तपाईँले चाहिँ यो तपाईँको पहिला जुन अहिले बस्दै हुनुहुन्छ त्यो मुद्दाबाट सफाइ पाउनेवाला छैन। कृपया यति बुझिदिनुहोस्। यो विषयमा मैले अलरेडी एउटा भिडियो पनि बनाइदिएको छु, त्यो पनि हेर्नुहोस्। र